काठमाडौँको भृकुटी मण्डपमा 6 दिनसम्म गाडीको मेला लाग्यो। तर यो केवल नयाँ गाडी हेर्ने मेला मात्रै थिएन। गाडी किन्ने ग्राहक र बिक्री गर्ने व्यवसायी बीचको ठूलो कारोबारको थलो पनि थियो। 1,89,000 भन्दा बढीले अवलोकन गरेको नाइमा मोबिलिटी एक्स्पो 2026 सकिँदासम्म व्यवसायीको हातमा पुगेको छ करिब 5,400 सवारी साधनको बुकिङ। अर्थात् एक्स्पोले अटो बजारमा करिब 12देखि 15 अर्ब रुपैयाँ बराबरको सम्भावित कारोबारको बुक खोलेको छ। 6 दिनमा 1,89,000 भन्दा बढीले गरेको अवलोकन र 5,400 सवारी साधनको बुकिङले यसपटकको नाइमा एक्स्पोको सफलता मापन गर्न पर्याप्त आधार दिएको छ। एक्स्पोमा 55 ब्रान्डका 53 नयाँ मोडल सार्वजनिक भए। नयाँ गाडी, नयाँ ब्रान्ड, आकर्षक मूल्य र ब्याङ्किङ बिमा सुविधाले ग्राहकलाई एक्स्पोसम्म तान्यो। नाइमा मोबिलिटी एक्स्पोमा 18.5 लाखदेखि 2 करोड 97 लाख रुपैयाँ मूल्यसम्मका गाडीहरू राखिएका थिए। त्यसै गरेर दुई पाङ्ग्रेमा पनि 15,50,000सम्मका मोटरसाइकल राखिएको थियो। तर व्यवसायीका लागि सबैभन्दा महत्त्वपूर्ण विषय थियो बुकिङ। चार पाङ्ग्रे गाडीमा बीवाइडी, टाटा र चेरी अगाडि देखिए। त्यसपछि महिन्द्रा, हुन्डाई, एमजी र लिप मोटरका गाडीमा पनि ग्राहकको आकर्षण उच्च रह्यो। दुई पाङ्ग्रेमा भने एथर, ट्रायम्फ, रोयल एनफिल्ड, एडिया र सिएक्सले राम्रो बुकिङ पाए। अझ रोचक कुरा के छ भने ग्राहकको रोजाइ केवल महँगा प्रिमियम गाडीमा सीमित रहेन। एक्स्पोमा 30देखि 40 लाख रुपैयाँको मूल्य समूहका गाडीमा विशेष आकर्षण देखियो। यसले नेपाली अटो बजारमा नयाँ खरिदकर्ताको प्रवेश बढिरहेको सङ्केत गरेको व्यवसायीहरूको बुझाइ छ। एक्स्पोमा भएको बुकिङलाई आधार मान्दा 12देखि 15 अर्ब रुपैयाँसम्मको कारोबारको सम्भावना देखिएको छ। तर बुकिङ भनेको अन्तिम बिक्री भने होइन। व्यवसायीका अनुसार बुकिङमध्ये 20देखि 40% मात्रै वास्तविक बिक्रीमा रूपान्तरण हुन सक्छ। त्यसो भए पनि एक्स्पोबाट मात्रै अरबौं रुपैयाँको वास्तविक कारोबार हुने सम्भावना छ। एक्स्पोबाट गाडी किन्दा ब्याङ्क मार्फत फाइनान्सिङ सुविधा सहज पाइने, बिमा र सडक कर सम्बन्धित कम्पनीले नै तिरिदिने व्यवस्थाले पनि ग्राहकलाई सहज बनायो। यस पटकको एक्स्पोले अर्को महत्त्वपूर्ण सन्देश पनि दिएको छ। प्राइस वार भन्दा भ्यालु फर मनीतर्फ बजार सर्दैछ। तुलनात्मक रूपमा सन्तुलित मूल्य, नयाँ फिचर र ब्याङ्कको सहज ब्याजदरले ग्राहकको निर्णयलाई थप सहज बनाएको व्यवसायीहरूको भनाइ छ। अर्थात् नाइमा एक्स्पोमा गाडी मात्रै बुक भएनन्, आगामी दशैं तिहारको अटो बिक्रीको आधार पनि तयार भयो। 6 दिनको एक्स्पो सकिएको छ, तर यसको वास्तविक हिसाब अब सोरुममा गाडी डेलिभरी हुँदा देखिनेछ। अब अटो बजारको यो बिक्री यात्रा यतिमै रोकिँदैन। भदौ 9 गतेदेखि नाडा अटो सो सुरु हुँदैछ। नाइमा एक्स्पोबाट उत्साहित बनेका व्यवसायी र नयाँ गाडी किन्न तयार ग्राहकको नजर अब नाडा अटो सोतर्फ सोझिएको छ। नाइमा एक्स्पोले बिक्रीको पहिलो गियर लगाइसकेको छ। अब नाडा अटो सोले बजारलाई कति गति दिन्छ, त्यसको प्रतीक्षामा अटो बजार र ग्राहक दुवै छन्।
Extreme Energy Drink.